सेवा सञ्चार नेपाल प्रहरीका अध्यक्ष गँगा खड्कालाई अतिथिको आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बिदा हुनुभयो। लेखपोखरा माघे सङ्क्रान्ति मेला मञ्च व्यवस्थापन समितिका सचिव चन्द्र महतोलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अब हामी लोकगीत लोकदोहोरीको रिजल्ट दिएर तपाईँहरूको अगाडि आउँदैछौँ।
यस ऐतिहासिक तथा पर्यटकीय स्थल लेखपोखरामा लागेको दुई दिनको मेला अन्तर्गत लोकगीत प्रतियोगितामा हामीले तपाईँहरूको मूल्याङ्कन गर्ने जिम्मेवारी पाएका थियौँ। तीनजना मूल्याङ्कन टोलीलाई आयोजक टिमले हामीलाई जिम्मा दिएको थियो, जस अन्तर्गत हामीले जिम्मेवारी निभाउनु पर्ने भएकोले हामी तीनजनाले तपाईँले 11जनाको 12जना सहभागी मध्ये 11जनाले लोकगीत प्रस्तुत गर्नुभयो र हामीले 11जनाको मूल्याङ्कन गरिरह्यौँ अगाडि। त्यस अन्तर्गत अहिले हामीले प्रतियोगिता मूल्याङ्कन कोही कसैलाई राम्रो कसैलाई नराम्रो बनाउन खोजेको त होइन, तर पनि के भने हाम्रो औपचारिकताको कारणले गर्दा कोही प्रथम, कोही द्वितीय, कोही तृतीय बनाउनै पर्छ। तपाईँको सबैको एकदमै राम्रो थियो, सबैको उत्कृष्ट थियो, सबैले राम्रो गाउनुभएको थियो। लोकगीत यो अर्थमा पनि हामीले आफ्नो ऐतिहासिक र संस्कृति जगेर्ना गर्नुपर्ने हिसाबले हामीले लोकगीतको मूल्याङ्कन गरेका थियौँ। स्थानीय स्थानहरूलाई महत्त्व दिएका लोकगीतहरूलाई हामीले अलिकति प्राथमिकतामा राखेका थियौँ मूल्याङ्कन टोलीको निर्णय अनुसार। त्यसैले हामीले लोकगीत प्रतियोगिताको रिजल्ट हामीले अब प्रकाशित गर्न लागेका छौँ। सबैको राम्रो थियो र पनि हामी मूल्याङ्कन टोलीले प्रथम, द्वितीय र तृतीय सान्त्वना पुरस्कार गरी चार विधामा हामीले तपाईँहरूलाई मूल्याङ्कन गरेका छौँ। लोकगीत प्रतियोगितामा सहभागी हुनुभएका 11जना कलाकारमध्ये सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ चन्द्रकला पाठक। उहाँलाई सान्त्वना पुरस्कारको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्थान हासिल गर्न सफल हुनुभएको छ लोकगीततर्फ मणिराम गिरी। मणिराम गिरीले तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। तपाईँ तृतीय पुरस्कार सान्त्वना पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ चन्द्रकला पाठकले। उहाँले सान्त्वना पुरस्कार लोकगीततर्फ सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। धन्यवाद उहाँलाई धेरै धेरै।
गरी हाम्रो तृतीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ मणिराम गिरी। प्रमाणपत्र यहाँको खै। द्वितीय पुरस्कार हासिल गर्न सफल हुनुभएको छ नेत्रबहादुर कार्की। नेत्रबहादुर कार्कीलाई पुरस्कार लिइदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ नेत्रबहादुर कार्की। उहाँले पनि निकै राम्रो गीत गर्न सफल हुनुभएको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। उहाँले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो मूल्याङ्कन टोलीतर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। यसै गरी स्थानीय स्तरलाई महत्त्व दिएर गीत गाउनुभएको थियो र स्थानीय स्तरको चिनोलाई एकदमै प्राथमिकताका साथ राख्नुभएको थियो। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बसन्त गिरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। जोरदार ताली कृपया उहाँलाई। धेरै धेरै धन्यवाद बसन्त गिरीलाई, जसले हाम्रो ऐतिहासिक पर्यटकीय स्थल लेक पोखराको गीत बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्नुभएको थियो। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। उहाँलाई प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। म हार्दिक अनुरोध गर्दछु। र लोकगीत सबैले राम्रो गाउनुभएको थियो। हामीले मूल्याङ्कन टोलीले निष्पक्ष ढङ्गले हामीले रिजल्ट निकालेका थियौँ मूल्याङ्कन टोलीको तर्फबाट। र तपाईँले आफूले पनि जसले उहाँको गीत सुन्नुभएको थियो, उहाँ तपाईँहरू व्यक्तिगत तर्फबाट पनि मूल्याङ्कन गर्नुभएको थियो होला। हामीले गरेको मूल्याङ्कन तपाईँलाई पनि राम्रै लाग्यो होला, त्यसलाई स्वीकार्नै पर्छ भन्दै म स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
एकल लोकगीतको रिजल्ट प्रकाशन गरेर बिदा हुनुभयो। एकल लोकगीतको रिजल्ट अनुसार रिजल्ट आउट गरिदिनको निमित्त आजको लोकदोहोरी प्रतियोगिताको निर्णायक मण्डलका संयोजक धनेश्वर अर्याललाई हार्दिक अनुरोध गर्न चाहन्छु।